यहाँ 100 केजी मासु पाक्दैछ।
100 केजी यो झ्याप्पै।
100 केजी, 100 केजी आधी पाकिसकेको छ।
आधी पाकिसकेको छ।
यहाँ फत्के अचार पाक्दैछ।
फत्के अचार।
यो खेतीको चामल 100 केजी दिनुभएको छ।
ओहो,
खेतीकै दाल 11 केजी दिनुभएको छ। अनि रु 50,000 पनि दिनुभएको छ।
हरक सम्पाङ मेरो मामाली मामाली भाइ मेरो मामाली भाइ।
ल है, ल है हजुर, ल है।
लैले लैले कुर्लुङमा खोर्सानी राख्नु फुर्लुङमा।
हर्क साम्पाङ जस्तो छोरा जन्मनु पर्छ त। हर्क साम्पाङको शत्रुले पनि पानी खाएको छ, उसको नराम्रो विरोध गर्नेले पनि त्यसै पानी खाएको छ, त्यसैले विरोध गर्छ। यो हर्क साम्पाङ आउनु त ठुलो हाम्रो भाग्य, ठुलो भाग्य। यो छोरा कहाँ जन्मेर यहाँ यति सबै जनतालाई उसले यति राम्रो सेवा गरिदिएको छ, त्यसलाई राम्रो सोचिदियो है सबै।
मेयर काठमाडौँ जाँदाखेरि रितो गाग्री लगेर जाँदा उहाँको मान्छेको सोच कस्तो भने एक गाग्री पानी दिएर त्यो धरानमा पुग्छ अरे। त्यो एक गाग्री पानी त देखाउनु लागेको त तिनीहरूको कस्तो नभएको छोटो सोच त होइन, त्यो देखाउनुको लागि गएको नि। त्यो एक गाग्री पानी यहाँ धरानमा ल्याउँदाखेरि के यहाँ छम्किनु पनि पुग्दैन नि। तर उताको उहाँको मन्त्रीहरूको सोच नि एक गाग्री पानी दिई पठाउँछौँ कति चाहिँ पुग्दो रहेछ भन्ने गरेर अनि कस्तो छोटो सोच त।
बेसी वनमा फुलफुलो वनमा मेरो माया सम्झे
यसरी मान्छे आउनुपर्छ, पैसा दिनुपर्छ, उहाँबाट बजेट दिनुपर्छ अनि पो हुन्छ त होइन।
मेरो माया सम्झे
तर एक गाग्री पानीले कति पुग्दो रहेछ भन्दाखेरि त हामीलाई यति रिस उठेको थियो र।
बस है आमा लै लै म गएँ।
ल मासु भात पाक्दै गरेको अवस्था।
आउँছি सुन जस्तै धरानको मेयर
धारानका
है, उता नाच्न थाल्नुभयो फेरि।
के हुनलाई।
जो उहिलेको भाकाले उहाँलाई नै छोयो
अहिले हाम्रो श्रीमान हिँडेको अहिले भइसक्यो त 49 सालदेखि हिँडेको, मरेदेखि त खुर छैन।
तपाईँको।
अनि अब मिडियाज्यूमा मैले कतिवटा मिडियाज्यूलाई दुई तिनवटा भनिसकेँ, भाइलाई मात्रै नभनेको।
जस्तो जाने चाहिँ कहाँ भनेर जानुभएको थियो उहाँ?
अब पर्ने हो, भगवान्लाई जम्ला हात जोड्छु, रमाउँछु, खान्छु। म रुँदै हिँडेर पनि त ठिक्क पऱ्यो त भन्ने हुन्छ समाज। 3 करोड जनतालाई भन्दैछु, सबैले विरोध गरेर के गर्नुहुन्छ? मैले भनिदिइरहेछु त गाई बाँध्ने रसी धेरै विरोध नगर्नु मेरा दाजुभाइ दिदीबहिनी, खानुहोस् है पानी बसी भनिदिरहेछु। पानी बसी बसी खाऊँ न, धारा गल्ला ल्ला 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 पानी आइरहेछ।
ल आजको मासु भात चाहिँ यो पुल सर्दुको पुल छ, यता वारीपट्टि धमाधम धमाधम पाक्दै गरेको अवस्था छ। ल मासु भात पाक्दै गरेको अवस्था, यतातर्फ धमाधम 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 मासु पाकिराखेको अवस्था हो। र आज पिकनिक स्टाइलमा खाना पाक्दै गरेको अवस्था। ल खाना धमाधम धमाधम पाक्दै गरेको अवस्था छ। आथा था त आजदेखि गर्मी सुरु भयो। गर्मीले त यो तातोले पोलेर त होइन, अझै भातको यता रापले, यता आगोको रापले, यता गर्मीले गर्दाखेरि त आज खट्न निकै गाह्रो छ तपाईँहरूलाई नि। अफ हुँदै
खोर्सानी काटेको।
र यता फेरि तयारी हुँदैछ, फत्के अचारको तयारी छ।
यो अलिक निकै राख है उसको लागि, मासुको लागि। ल यहाँनिर डुङ्से खाएर चाहिँ खुवाएको।
ल है ल तयारी हुँदैछ।
र यतातर्फ यसरी पानी, ल चामल तयारी हुँदैछ। ल यसरी आलु काटिँदैछ धमाधम, ताछिँदै। अब यसलाई
राम्रो निकाल्नु है सर, आलु यहाँ एकदम आलु एकदम राम्रो निकाल्नु होला।
आलु हो मजाले तास्दै हुनुहुन्छ भन्ने देखाइदिनु पर्यो।
हेर्नुहोस् है दर्शकवृन्द, यो आलु फेरि हामीले त्यस्तो त सस्तो मस्तो होइन, सबभन्दा धरानको कृषि बजारको मुगो आलु चाहिँ ल्याउनु भएको छ म भाइले।
पहाडको होला, लोकल होइन?
यो पहाडको चाहिँ होइन, तर एकदम एक नम्बर आलु। खान्की पनि हाम्रो दह्रो छ, काम पनि दह्रो छ।
दह्रो दह्रो दह्रो।
हेर्नुहोस् सबै हाम्रो साथीहरू डटेर खटेर पाइप बोकेर
ल हाम्रो दिदी यता मासु पाक्दैछ होइन त दिदी? यता ब्रिफिङ सहित दिनु पर्यो दिदी।
मासु पाक्दैछ। हजुर,
यहाँ मासु पाक्दैछ, यहाँ भात पाक्दैछ भनेर ब्रिफिङ सहित दिनु पर्यो दिदी। अब के पाक्दैछ, कहाँ के पाक्दैछ। यहाँ दिदीले चाहिँ यसरी कसले दिएको यो सहयोग भन्ने कुरा जानकारी पनि दिन खोज्दै हुनुहुन्छ।
उसको लागि यहाँ मासु पाक्दैछ, हेर्नुहोस् भाइ, यहाँ 100 केजी मासु पाक्दैछ।
100 केजी यो झ्याप्पै
100 केजी, 100 केजी आधी पाकिसकेको छ।
आधी पाकिसकेको छ। हजुर
यहाँ दाल पाक्दैछ, पाकिसक्यो।
पाक्दैछ, पाकिसक्यो
यहाँ भात पाक्दैछ,
छ,
च्याउ पाकिसक्यो।
पाकिसक्यो
यहाँ भात पाक्दैछ।
छ।
यहाँ फत्के अचार पाक्दैछ।
फत्के अचार
यो फत्के अचार सबैभन्दा मनपर्ने, सबै हाम्रो श्रमदाताहरूलाई फत्के अचार पाक्दैछ।
हो।
चला त कान्ता। नयाँ श्रमदाता थपिएको भर्रा भएको आजदेखि एकजना मात्रै नयाँ।
एहे लु ए लु,
भोजपुर रामप्रसाद राई गाउँपालिकाबाट आएको मेरो भाइ।
ओहो लु, नयाँबाट आज खानु पर्ने भयो।
अब अस्तिदेखि नै काटकुट गरेर घरमा चाहिँ थियो, आजदेखि त पकाउनेमा भर्ती गरेको है।
ओहो लु, नयाँ ढङ्गले खाने भयो त्यसो भने होइन?
अनि आजको हाम्रो यो सम्पूर्ण खाजा खाना पानी चाहिँको चाहिँ हाम्रो आजको हाम्रो दाताहरू हुनुहुन्छ धरान 11 मिनी न्यु रोड निवासी सुकुतान राई, जसमाया राई।
हजुर हजुर।
उहाँहरूले चाहिँ आफ्नै खेतीको चामल 100 केजी दिनुभएको छ, खेतीकै दाल 11 केजी दिनुभएको छ, अनि रु 50,000 पनि दिनुभएको छ होइन।
ओहो
अब त्यतिले पनि पुग्दैन, त्यसले गर्दाखेरि धरान 17 रत्नचोक निवासी शिवकुमारी राई उहाँहरूको परिवारबाट चाहिँ रु 20,000 दिनुभएको छ। र धरान 11 न्यु रोड निवासी देवराज राई, माया राई उहाँहरूले पनि 10,000 दिनुभएको छ। आज चाहिँ तिनजनाको मिलाएर चाहिँ आजको सम्पूर्ण खाजा खाना चाहिँ हाम्रो पाक्दैछ भाइ। उहाँहरू चाहिँ म धेरै धेरै धन्यवाद।
भनेपछि मासु 100 केजी भयो, चामल चाहिँ कति पाक्छ दिदी?
मासु चाहिँ चामल 200 केजी छ, उहाँले 100 केजी दिनुभयो, 100 केजी चाहिँ किनेर ल्याएँ मैले।
200। ए 100 केजी चाहिँ, 100 केजी चाहिँ खेतीकै,
अलिक फत्किनु पर्छ कि नानी हो? ए दुई ठाउँ पारेर अनि
100 केजी चाहिँ खेतीकै आयो,
100 केजी प्योर अर्ग्यानिक आयो, खेतीको आयो, बाँकी चाहिँ किनेर ल्याएको।
खेतीकै हो, किनेर ल्यायो।
4 बोरा चाहिँ 25-25 केजीको चाहिँ
भनेपछि आज खेतीको अर्ग्यानिक खाना पाउने भयो सबै।
खेतीको अर्ग्यानिक खाना।
हजुर
ए आलु पनि अर्ग्यानिक है, हाम्रो अर्ग्यानिक यहाँ अर्ग्यानिक भात पनि यहाँ पाकिसक्यो।
हो। ए यो मधेसको चामल।
मधेसको चामल, अब खेतीको चामल चाहिँ अलिकति
ओहो
सहयोगबाट यो आमा लिएर आएको त
हामी राणा हथबाट हर्क साम्पाङको छोरालाई सहयोग सर्वदान दिनु आएको, दिएर पनि हामी आएको।
र त सहयोग गर्नुभएको दिनु आएको अन्त अनि अन्त
जे जसो पनि हर्क साम्पाङ जस्तो छोरा जन्मुनुपर्छ, तपाईँहरू पनि हुनु पर्यो यस्तो।
र त जन्माउनु पर्छ मान्छेले हो नि त। अनि र त अनि
यसले गर्दाखेरि यहाँ धरानमा पानी खानु पाएको छौँ। हर्क साम्पाङ नआउँदाखेरि यहाँ पानीको कति दुःख थियो। अहिले मान्छेले पानी किन्नु परेको छैन घर बनाउँदाखेरि।
परेको छैन
हर्क साम्पाङको शत्रुले पनि पानी खाएको छ, उसको विरोध गर्नेले पनि त्यसै पानी खाइरहेछ, त्यसैले विरोध गर्छ भनेदेखि त्यो उनीहरूको धर्म कहाँसम्म रहेछ त
र पानी खाएकै छ
हामी त धेरै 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 आशीर्वाद दिन्छौँ है
जनताहरूको? उसलाई धेरै राम्रो मान्नुपर्छ।
धेरै धेरै
बाबु।
उसलाई ऊ जस्तो मान्छे यो धरानमा आएर यतिसम्म भयो, ऊ नआएदेखि यति हुँदैन थियो, पानी
धन्यवाद छ हर्क साम्पाङ भाइलाई आएर र नआएदेखि
भएको थिएन त पहिले पनि कहाँ कति
खान पाउँदैन थियो। अनि
जन्माउनु भएको रहेछ
दुःख
भनेपछि उहाँ नआएको भए सम्भवतः कोकाको पानी आउँदैन थियो।
आमाले। यस्तो आउँदैन थियो,
आउँदैन थियो।
हामीलाई पनि पानीकै दुःख हुन्थ्यो, सबै कुराको दुःख
बन्दै बिल्कुल आउँदैन थियो। यो त के आउँथ्यो पानी, कति हामी ट्याङ्करको पानी किनेर खान्थ्यौँ।
होइन, तपाईँहरू कति सालमा आउनुभयो? म त यहाँ पासपोर्ट झुन्डाएर चाहिँ गोरा उहाँ हुँदाखेरि गोराले चाहिँ ल्याउन खोज्दा पनि त्यो पानी नआएको भनेको सुनेको थिएँ।
हो,
अनि यतापट्टिको कहाँको पानी चाहिँ अलिकति
र त
म त 43
छानेर चाहिँ ल्याएको अरे
उहिले 43 सालमा आउनु भएको आमा त उहिले
सालमा आएको न, अहिले आएको होइन नि। पहिलेतिर पानी
43 सालमा।
43 सालमा र त अनि किनेर खाएको र त अनि
किनेर पानी खान्थ्यौँ, 20 रुपियाँ गाग्री पनि किनेर खायौँ भनेदेखि यो हर्क साम्पाङ आउनु त ठुलो हाम्रो भाग्य, ठुलो भाग्य।
भाग्य
भाग्य हो त हर्क साम्पाङ यहाँहरूलाई त र त अनि
यो छोरा कहाँ जन्मेर यहाँ यति सबै जनतालाई उसले यति राम्रो सेवा गरिदिएको छ, त्यसलाई राम्रो सोचिदेऊ है सबैजनाले।
सेवा गर्नुलाई आइपुग्नु। हामी धेरै धेरै आशीर्वाद दिन्छौँ है।
भनेपछि अलिकति ढिलो आयो कि भन्ने चाहिँ भयो भनेपछि होइन हामीलाई।
अन्त
ढिलो भयो हो त, हो त। त्यो जस्तो चाहिँ
दुःख भयो नि त पहिले।
हामी छिटो जन्मिहालेछौँ के, पालो दिनु पहिले सहयोग गर्नु सकिन्न होइन, बल छैन, हामी बुढाबुढी भइहाल्यौँ।
ल खुट्टा दुख्यो क्या, धेरै उभिनु पनि सक्दिनँ कि। अनि
हर्क साम्पाङ त मेरो मामाली
देख्नुभयो
मामाली भाइ मेरो त
मेरो त
मामाली भाइ।
ल है हजुर, ल है।
पाहाडको दोहोरी गाउनु गाउनु
ल ल गाउनु
लैले लैले कुर्लुङमा खोर्सानी राख्नु फुर्लुङमा।
ल एक दुईवटा फेरि जाओस् दिदी।
जानु तपाईँको राम्रो रहेछ।
अनि फुल फुल बेलको चलाइदेऊ साँचो
साँचो
लै मैजाने
फुल फुलो बेलको चलाइदेऊ साँचो मै जाने रेलको।
मैजाने रेलको
कस्तो मजाले भन्नुभयो। फेरि भन्नु, फुल फुलो बेलको
गाई मरौ रोगले
गाई मरेर
भेट भएको आज लै दैव
कस्तो मिलाउनु, गाई मरो रोगले भेट भयो आज दैव संजोगले।
संजोगले भेट भएको आज
ल साह्रै स्वादले गाउनु हुँदो रहेछ।
आयो आमै अन्त नि
होइन, यस्तो मिठो गाउनु
हर्क साम्पाङ सर मेयर काठमाडौँ जाँदाखेरि रितो गाग्री लगेर जाँदा उहाँको मान्छेको सोच कस्तो भने एक गाग्री पानी दिएर त्यो धरानमा पुग्छ अरे हुन, त्यो एक गाग्री पानी त देखाउनु लागेको त तिनीहरूको कस्तो नभएको छोटो सोच त होइन, त्यो देखाउनुको लागि गएको नि। त्यो एक गाग्री पानी यहाँ धरानमा ल्याउँदाखेरि क्या यहाँ छम्किनु पनि पुग्दैन नि, तर यस्तै हो पाइपबाट ल्याएर दिने दुनियाँ आउने भएर चाहिँ राम्रो भयो।
बेसी वनमा फुल फुल्यो वनमा र
उताको उहाँको मन्त्रीहरूको सोच नि एक गाग्री पानी दिई पठाउँछु कति चाहिँ पुग्दो रहेछ भन्ने गरेर, अनि कस्तो छोटो सोच त।
बेसी वनमा फुल फुल्यो वनमा र मेरो माया सम्झे ध्यानमा र मेरो माया सम्झे ध्यानमा र
यसरी मान्छे आउनुपर्छ, पैसा दिनुपर्छ, उहाँबाट बजेट दिनुपर्छ अनि पो हुन्छ त होइन। तर एक गाग्री पानीले कति पुग्दो रहेछ भन्दाखेरि त हामीलाई यति रिस उठेको थियो र त्यहीँ गएर कुट्नु जस्तो मन परेको थियो।
बिर्से नजिक सम्झे नजिक बिर्से टाढाको सम्झे नजिक बिर्से टाढाको
सबैको जस्तो सोच भएर रितो गाग्री लगेर जानुभयो नि होइन। अनि तर मन्त्रीहरूको सोच चाहिँ कमजोरी भयो, सानो सोच भयो।
म त लै लै माथि भोजपुर डाँडाको म त लै लै माथि भोजपुर डाँडाको। आयो
आइयो ल साह्रै मिठो गीतहरू सुनाउनु भयो।
तपाईँ मेरो त दिदी नै हो।
बस है आमा लै लै म गएँ रोँदै आयु।
आमा चाहिँ छोरीलाई चाहिँ घातै हुँदो रहेछ हौ। अब मरेर गइहाल्नु भयो।
अन्त नि घातै हुन्छ नि।
आमा भनेपछि चाहिँ घातै, छोराहरूलाई पनि घात होस् है, आमा जस्तो कहीँ पनि पाउँदैनौँ हामीले।
गाई दुहुनलाई हो यो मनको चञ्चल लै के हुनलाई हो।
उहाँको भाकै मिठो।
के हुनलाई हो यो मनको चञ्चल के हुनलाई हो। आयो
आइआउ चाहिँ यो गजब थेगो रहेछ।
पानी छ पातमा,
यो कति मिठो स्वर। पानीको
छ पातमा, कसले के गर्छ बाउमाइती साथमा, बाउमाइती साथमा, कसले के गर्छ बाउमाइती साथमा। सागै बडो
बाउ माइतीको साथमा कसले के गरोस् त?
के गर्छ, कसले के गर्छ? बाउमाइती सबै गर्छ नि त, बाउमाइतीले कसैले तान्नु खोज्यो भने
रमाइलो हुँदो रहेछ जस
कामै रमाइलो यो जिन्दगीमा लैलाई गरौँ रमाइलो।
ल हो, राम्रो रहेछ, राम्रो राम्रो। ल पसिनै छुट्ने गरेर उहाँ
त्यो भाका त मलाई पनि सिक्नु मन लाग्यो हौ।
गाउँघरमा गाउने भाका चाहिँ टपक्कै टिपेर उहाँले जस पस्किँदाखेरि
ए बङ्गालैमा सम्झिँदै रुँदै म यो झोर जङ्गालैमा, झोर जङ्गालैमा सम्झिँदै रुँदै झोर जङ्गालैमा।
जस उहाँले थोरै भए पनि केही बेर चाहिँ यसो माहौल तताउनु भयो, माहौल तताइराख्नु भएको छ।
ओठैमा लाली ओठैमा जिन्दगी बितनी लै लै भैँसी गोठैमा, जिन्दगी बितनी लै लै भैँसी गोठैमा।
ल साह्रै मजाले। ल
गरौँ न हाँसखेल मरेर लानु के छ र मलाई जिन्दगी केही छैन।
केही छैन हजुर, केही छैन। हो
अन्त
ल यसरी
गोठाइमा जिन्दगी बित्यो, ठिक गर्नु।
जिन्दगी त बित्यो त भैँसी गोठमै अनि
भैँसी गोठा मेरो अझै गाईका गोठामा बित्दैछ।
हो त।
अझै गाई
ल यसरी काम चाहिँ भइरहेछ। उहाँ अझै थाक्नु भएको छैन
मनले मन खायो लै लै जन्माइ रोग बस्यो,
उहाँ। ल उहाँ अझै थाक्नु भएको छैन।
जनमाइ रोग बस्यो, मनले मन खायो जन्माइ रोग बस्यो। कुर्राले लै लै कुर्लुङमा खोर्सानी सुकाउनु पर्छ लै लै कुर्लुङमा।
ल सबैलाई हाँस उठाउनुहुन्छ उहाँले, हँसाउनुहुन्छ जे होस्।
आया गाई पाली गोरोस जिन्दगी मरे नि लै लै माया नमरोस्,
गजब।
नमरोस्, जिन्दगी मरे नि यो माया नमरोस्। आयो
आइया चाहिँ यो थेगै रहेछ तपाईँको यो एउटा आइया भन्ने चाहिँ लास्टमा
पात टिप्नु परला फेर माया नलाउ है देश काट्नु परला।
गीतकै हुन्छ क्या गीतकै आइया त्यही त गीतकै थेगो भनेको गीतकै थेगो रहेछ उहाँको जस।
ए त्यस्तै होला गानामै होइन।
त्यो थेगो।
लै लै सालकोठरी लाउँदै जाउँ माया लै लै लामो लरी, लाउँदै जाउँ माया लामो लरी। आइया हो।
ओ ल
तारा जुन जस्तै। अब त्यो स्वर तपाईँको भाका के हो, मेरो भाका के हो?
त्यही हो।
लु लु सुरु गर्नु त।
औँठी सुन जस्तो यो हाम्रो माया जुन घामै जस्तो, जुन घामै जस्तो यो हाम्रो माया जुन घामै जस्तो।
ओ हाम्रो
हो है।
मादलको खरी यो माया पिरम सधैँ नै भरी। मादलको
खरी, मादलको खरी,
मादलको यो माया हाम्रो जिन्दगी
भरि, जिन्दगी भरि यो हाम्रो
माया
जिन्दगी भरि।
गाई चरो भित्त श्रमदान नआई बुझ्दैन चित्त। गाई चरो
भित्ता,
गाई चरो
भित्ता,
श्रमदान
बुझ्दैन चित्त,
श्रमदानमा
बुझ्दैन चित्त।
बाँसेको टाटी धरानका मेयरज्यू अघि जनता छन् पछि। ए बाँसैको टाटी धरानका मेयरज्यू अघि जनता पछि। औँठी तोलाको पानी मिठो छ कोका खोलाको। ए ल औँठी तोलाको पानी है मिठो
कोका मिठो कोका खोलाको, कोका खोलाको पानी है मिठो कोका खोलाको।
ल अब ल है, अब हाम्रो शिव नाना दिदी यसरी कापी बोकेर लागिराख्नु भएको छ। अब यो केही आज के कसले यो श्रमदाताहरूलाई खाना खुवाउँदैछ यो बारेमा थप जानकारी दिन्छु भन्नुभएको छ उहाँले। र
औँठी सुन जस्तै धरानका मेयरज्यू। अब एउटा धरानका मेयर तारा देख्दैछ।
लास्टमा गरौँ अब।
औँठी सुन जस्तै, औँठी सुन जस्तै धरानका मेयर
औँठी सुन जस्तै धरानको मेयर
तारा
तारा जुन जस्तो,
हो है, उता नाच्न थाल्नुभयो फेरि।
जुन जस्तो धरानको मेयर जुन तारा जस्तो।
हात धुने पानी हो त यो।
अब अरू गर्ने
ए
अब भयो।
धान पसाएर कहाँ जाने मन छ दिल बसाएर।
लो है, हे
धान पसाएर कहाँ जाने भन्छ दिल बसाएर।
दिल बसाएर
लो बज्यूहरू नि रमाइलो हुनुहुँदो रहेछ। टाढैदेखि आउनु भएको थियो क्यार,
ए माता अब एउटा गाउनु।
हामी टाढैदेखि आयौँ बज्यू।
टाढैदेखि आएको
घामै घमाइलो हामी रमाइलो हर्क साम्पाङ मिया रमाइलो।
ल है ल,
उहाँले यस्तो बनाएर त आयौँ हामी, नभए त को आउँछ यस्तो होइन त?
15 हो तपाईँहरूको।
15 हो हाम्रो।
ए ल 15देखि आउनु भएको रहेछ उहाँहरू।
गाई दुहुनाले यो मनको
देख्नुभयो उहिलेका मान्छे।
उहिलेको मान्छेहरूको यो खालको तगडा,
अनि गाई दुहुनलाई हो यो मनको चञ्चल के हुनलाई हो।
जोस उहिलेको भाकाले उहाँलाई नै छोयो जोस होइन। उहिलेको भाका यो धेरै चलेको होइन।
यो घाँस दाउरा, जङ्गल पात, मनको बह, सबै मान्छेहरूलाई मनमा पिर हुन्छ। त्यो पिर देखाउन पनि मिल्दैन। एउटाले कठैबारी भनेको कारण हाम्रो मन शान्ति हुँदैन भनेदेखि सबैलाई यो 3 करोड जनतामा कसैलाई पिर बाधा पनि छ। मेरो जीवनमा घटे जति घटना सुनाउने हो भने अरूलाई पनि त्यस्तै घटेको छ। अब त कसैले समाधान गरेर हुन्छ त भाइ?
हुँदैन।
हुँदैन नि त। आफ्नो मन आफूलाई बुझाएर हिँड्नुपर्छ। अहिले हाम्रो श्रीमान हिँडेको अहिले भइसक्यो त 49 सालदेखि हिँडेको, मरे जिउँदो खुर छैन।
तपाईँको
अनि अब मिडियाज्यूमा मैले कतिवटा मिडियाज्यूलाई 2-3 वटा भनिसकेँ, भाइलाई मात्रै नभनेको।
जस्तो जाने चाहिँ कहाँ भनेर जानुभएको थियो
अब यो कर्मको कुरा हो नानी, अब कता जानुभयो के गर्नुभयो अहिले त्यो नभनी हिँड्नुभएको छोरी मान्छेको कर्म।
होइन? जाने यहाँ जान्छु भनेर। हजुर,
अब मैले रुँदै हिँडेर मेरो आँसु खसाएर पनि एकछिन कठैबारी भनेको त्यही मान्छे भोलि दुश्मन हुन्छ।
भनेपछि कतिजना परिवार भएपछि कि परिवारै नभइकन
मेरो ठुली छोरी थिए, छोरो थियो, मेरा नानी बाबुहरू, मेरो छोरो त 4 वर्षको थियो मेरो श्रीमानले छोडेर जाँदा। तर एउटा भन्नु भएन, पत्तो छैन।
यता जान्छु पनि भन्नु भएन, उता जान्छु नि भन्नु, अहिलेसम्म
एउटा कुरो चाहिँ सबै दर्शकहरूले सुनिदिनु होला, छोरी मान्छेको कर्ममा एउटा छोरी मान्छेलाई एउटा श्रीमानको खाँचो कति हुन्छ, त्यो खाँचोमा चाहिँ अलिकति चाहिँ भएको मित्रता मान्छेहरू पनि एउटा सानोतिनो कुरो भेट्टायो भने यति खेदो गर्दो रहेछन्, यति खेदो गर्दो रहेछन्। तर म 3 करोड जनतालाई भन्न म चाहन्छु, साहसी भएर नडराइकन डटेर खटेर यति कुरा चाहिँ तपाईँलाई आशीर्वाद म दिन्छु, काहीँ नहिँड्नु होला। मेरो जीवनमा म रुने हो भने मेरो छाती अहिले फ्याक्कै फुटाएर म देखाउँथेँ, तर त्यतिसम्म विरोधीले पनि दुःख दिनुभयो, उहाँहरूलाई एकदमै मेरो आत्माबाट आशीर्वाद। तर अहिले खोइ त मलाई केही गर्न सक्नु भएको छैन त। तर कुनै दिन ती दिन आयो भनेर बाँचिराखेँ भने नि मिडिया राख्ने स्थिति पनि मलाई आइरहेछ। तर ठिक छ, उहाँहरूलाई धन्यवाद। तर मलाई जति खेदो गर्नुहुन्छ मेरो उपर भगवान्लाई सम्झी बिहान उठ्ने बित्तिकै कुन कुन भगवान् मान्नुपर्ने हो, भगवान्लाई जम्ला हात जोड्छु, रमाउँछु, खान्छु। म रुँदै हिँडेर पनि त ठिक्क पऱ्यो त भन्ने हुन्छ समाज। 3 करोड जनतालाई भन्दैछु, 3 करोड जनतामध्ये म एउटी महिला पनि म हुँ, पीडित महिला। तर मैले पीडित भएर देखाएकी छुइनँ त। खै अब हजुरहरूले भन्नुहुन्छ, मिडियाज्यूहरूले, अरूले पनि दिदी गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, कति घमाइलो कति रमाइलो भन्नुहुन्छ, तपाईँलाई पनि आशीर्वाद दिन्छु। र त्यस्तै त्यस्तै जीवन घटेर यस्तै यस्तै आइरहेछ। हर्क साम्पाङज्यूलाई चाहिँ अहिले 10 वर्ष अगाडि आइदिनु भएको थियो भने यो मेरो वास्तामा खुट्टो पनि दुख्ने थिएन होला। म जङ्गल नगएको 2-3 हप्ता भयो है दर्शक अहिले, किनभने यो घुँडामा अलिकति मलाई समस्या आएर चाहिँ म अलिकति यो हिँड्न गएको छैन, भान्सामा बसिरहेको छु। गीत गाइनुहोस् भनेर भन्नुहुन्छ होला, गीत पनि अब अलिअलि गाउँदैछु, मिडियाज्यूले यसो खिच्दै हुनुहुन्छ। रमाइलो घमाइलो हाम्रो मेयरज्यूलाई चाहिँ आशीर्वाद सबै 3 करोड जनताले दिएको लागिराखेको छ। 84 भने यसै गरेर आशीर्वाद दिएर चाहिँ हामीले बढाउनु पर्छ भन्न चाहन्छु म। सबैले विरोध गरेर के गर्नुहुन्छ, मैले भनिदिइरहेछु त, गाई बाँध्ने रसी धेरै विरोध नगर्नु मेरा दाजुभाइ दिदीबहिनी, खानुहोस् है पानी बसी भनिदिरहेछु। पानी बसी बसी खाऊँ न, धारा गल्ला ल्ला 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 पानी आइरहेछ। तपाईँहरू नआए पनि हामी कोकाको गीत पनि कछु म त, बाँसैको साटो कोकाबाट पानी ल्याउँदैछौँ दर्शक साथी हो भिरको बाटो। भिर पनि त छ नि त, देख्नुहुन्छ मिडियाले देखाइदिइरहनु भइरहेछ भनेदेखि त्यस्तै एउटा कुरो तपाईँले याद गर्नुहोस्, ए ल ए फलामलाई आरन चाहिन्छ, कोकाको पानी पाइपमा ल्याउन दर्शकबिन जनतै चाहिन्छ। त्यसमा कमेन्ट गर्नुहोस्, जनता चाहिँदैन भने यो पाइप कसरी आयो? अब त धरान पो ल्याइसक्यौँ है हामीले त,
खुसीको कुरो हो भन्नुपर्छ।
खुसीको कुरो। अब एकपल्ट दूषित भयो पानी भन्नुभयो, औँठी तोलाको पानी मिठो छ नि कोका खोलाको। हेर्नुहोस्, कोका खोलाको पानी मिठो थिएन भने अहिले यहाँनिर गल्ला ल्ला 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 पानी आइरहेछ। एउटा रित्तो घैला लिएर चाहिँ उहाँ मन्त्रालयमा गएर के गरो त्यो हर्क साम्पाङले भन्ने पनि मैले यसो मोबाइलमा सुनेको थिएँ। अहिले पानी हाम्रा धारामा आइरहेछ, गल्ला ल्ला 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 आइरहेछ। हिजो 1 बजीदेखि पानी आएको रातैभरि आयो है साथी हो।
गुनासो छैन। अर्को दोस्रो पाइप हामीले धरान भुलिसक्यौँ।
ल हवस्, धन्यवाद।